नमस्कार सेवा, म बसन्त रै। आज भने तपाईँहरूकोमा फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भ्लग लिएर। आज चाहिँ म तपाईँहरूले चाहिँ एउटा पालिकाबाट अन्तरपालिकामा एउटा गेम हुँदैछ, जुन चाहिँ मकालु गाउँपालिकामा हुँदैछ। मैले चाहिँ सिलिचुङ गाउँपालिकाको खेलाडीहरूलाई लगेर चाहिँ माथि मकालु गाउँपालिकामा माथि जाने हुन्छ। त्यसको लागि आज चाहिँ म खाँदबारीको ठ्याक्कै लबिङ छेउमा छु। अब चाहिँ म सम्पूर्ण मेरो खेलाडी साथीहरूलाई, खेलाडी भाइ बहिनीहरूलाई कलेक्सन गर्नुको लागि चाहिँ तयार भइसकेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ फुल्ली मलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। जसको लागि सपोर्ट गर्नुको लागि तपाईँहरूले मलाई लास्टसम्म यो भिडियो हेरिदिनु होला। मैले के के गर्छु, कहाँ कहाँ पुग्छु, तपाईँहरूले नयाँ नयाँ भ्यूहरू पनि देखाउने छु।
रङ चाहिँ मन पर्यो, कपडा क्वालिटी चाहिँ।
यस्तो के क्वान्टिटी छ नि त, क्वान्टिटी बढी छ नि त, त्यही भएर।
पुग्यो सबैलाई एक एकवटा। अब यो पट्याउँदै राख्ने, यो खोल्नेहरूले यो एक्सेल किन खोलेको?
अहिले चाहिँ हाम्रो यहाँ साथीहरूले चाहिँ जर्सी र के अरे ट्र्याक सुट वितरण भइरहेछ।
सबैले नयाँ लुगा पायो, हामीले त पाइनौँ।
हामीलाई चाहिँ कसले दिने हो नयाँ लुगा? हेलो गाइस, हो के छ हौ? हेलो। अब चाहिँ हामी चाहिँ खाँदबारी टु मकालु गाउँपालिका खेल खेल्नुको लागि जाँदैछौँ। हाम्रो ह्यान्डसम ह्यान्डसम ब्युटी ब्युटी बहिनीहरू हुनुहुन्छ, त्योहरू त सुतिराख्नु भएको छ बिचरा।
खतरा निकाल्छ त दाइ।
राति कहाँ जाने हो तपाईँहरू? कोही खेलाडी मित्रहरू चाहिँ हाम्रो उता आधी बाटो पर्खिँदै हुनुहुन्छ। अब गाडी आउनु।
ल छजनालाई शुभयात्रा है।
ल हेलो गाइस, अब चाहिँ हामी यहाँ ठ्याक्कै के अरे ल भुइँ डाँडाबाट बाटो लागिसकेको अवस्था छ। डर लाग्छ कि? खाँदबारी नगरपालिकाको चाहिँ यो भ्यान खोला आइपुगेको छ। ओ यहाँबाट चाहिँ मेरो गाउँ जान्छ, लास्टको पनि जाने बाटो हो। त्यो केटाहरू त खोइ बिसाउँदैछौँ भने त हिँडाइ रहेछ त यिनीहरू त। छ्याङकुटीमा बसौँ, माथि डाँडामा बसौँ न। यो चाहिँ हाम्रो चाइना जाने बाटो। ओ केटाहरूले धुलो त कस्तो भयो होला है? बिचराहरू धुलो आयो, चाख्छ नि त उनीहरूलाई पनि कस्तो हुँदो रहेछ धुलो भनेर। अहिले चाहिँ हामी छ्याङकुटी आइसकेको छ। छ्याङकुटीमा चाहिँ यो घर चाहिँ यो चाहिँ माङट्याको घर हो। माङट्याको केटाको मना कहाँबाट पहिला भएको त्यही घरमा भएको यिनीहरू त रोकिएछ त। हेलो छ्याङकुटी।
धुलो चाहिँ कति लाग्दो रहेछ?
अहिले चाहिँ छ्याङकुटी डाँडा आइसकेको छ हामी। छ्याङकुटी डाँडाको लागि चाहिँ हाम्रो माङट्याको अङ्कलहरूको घर, यो चाहिँ माङट्याको अङ्कलहरूको घर। अन्त बाइक यहाँ राख्छु। हालात चाहिँ कस्तो भएको हाम्रो?
हालत त एकदम
हालत देखो, हमारा हालात देखो। रोशन सर हुनुहुन्छ यहाँ, रोशन भ्लगर। चारजनाको बाइली। हाम्रो गाउँमा पनि बस पनि चल्छ है फेरि। लु न रेडी हौँ न। के गुन्डा जस्तो भएर हिँडेको? ल आन्टी हामी जान्छौँ ल। पहिलाको नि गुन्डा त के भन्नु चोर्ने। यहाँ चाहिँ बल्ल बल्ल पिच गरी पठाएको छ के गरी हिँडेको चाहिँ कहाँबाट पिच गरेछ यहाँ चाहिँ? कस्तो ओ यो साथीहरूले चाहिँ अघि हामी धुलो खाएको थियो नि त, अब हामीले हाम्रो पालो खुवाउनुपर्छ। धुलो खाँदा कस्तो लाग्दो रहेछ देखाउनुपर्छ नि भनेर। धुलो खायो साथीहरूले, किनभने उनीहरूले खुवाएको छ नि त अघि हामीलाई होइन। झरिहाल्नु भयो गेम।
पारी हिँडेको गेममा।
अँ ल नजानु न ल।
ल ल ल। अँ।
यहाँ चाहिँ बाटो निर्माण कार्य भइराखेको छ, घाम लागिरहेको। हामी सोल्टीहरू पनि बाटोमा भेट्छौँ, उनीहरू चाहिँ लगभग उनीहरूको घरकै भोकको लागि उनीहरूको घर चाहिँ। अहिले माते माते जस्तो लागिरहेको छ मलाई चाहिँ, म चाहिँ नगर्ने उनीहरू। ओ जम्काभेट भयो सरसँग। ओ हौ, टाढो निस्के जस्तो भएछ। धन्यवाद। उहाँले पनि हामीलाई साथ दिनुभयो, हामी जाममा कुनै जाममा फसेन। ओ ओ अहिले चाहिँ अब दिप दाईसँग के मैले मागेर चाहिँ सल्लाह सुझाव मागेर चाहिँ यहाँबाट निस्किनुको लागि हामी रेडी भइसकेको छौँ। दिप दाईको यहाँ पसल लङसुङमा तपाईँहरू सम्पूर्ण चाहिँ मौका ल्याउँदाखेरि दाईकोमा निस्केर सस्तो सस्तोमा होइन त दाई, सबै सस्तोमा नि त
बसन्त युम्सङ। हजुर, सस्तोमा जति मन लाग्यो त्यति भन्नु, तर म त्यतिमा नदिने।
हो। अहिले चाहिँ हामी नुम बजार आइसकेको छ। नुम बजार कटेपछि हामी चाहिँ यो पारी जानुपर्ने हुन्छ। यो पारीको ठाउँ चाहिँ उयो हो, गढे भन्ने ठाउँ। गढेको त्यो कति नम्बरबाट हो मलाई थाहा भएन। सो अब हामी चाहिँ गाडी पर्खिनु पर्ने हुन्छ। गाडी पर्खिनुको लागि चाहिँ उनीहरू पछाडिबाट आउँदैछ। अब जाडो चाहिँ भएन। रोशन भाइ बिचरा त्यहाँ जाडोले कस्तो भइरहेछ, के भइरहेछ जाडोले? कस्तो लागिरहेछ भाइ? लोकल रक्सी कस्तो कतिको याद आइरहेछ? अँ ब्रान्डेड खानुको लागि त पैसा हुनु पऱ्यो नि, लोकल त भन्यो केटाहरूलाई। तिन पानी होइन, लोकल रक्सी हो। अहिले चाहिँ नुम कटाएपछि हामी चाहिँ यो फ्याक्सिन्दा भन्ने ठाउँ आइसकेको छ। फ्याक्सिन्दा दो भनेर चाहिँ यो चाहिँ अरुण खोला यहाँ चाहिँ कहाँबाट बाँधेर निकाल्दो रहेछ। म चाहिँ कहिले आएको छैन, तपाईँहरूले म देखाउँदैछु। फ्याक्सिन्दा चाहिँ यस्तो खालको छ, मजाले हेर्नु सक्नुहुनेछ। अरुण खोला तल देख्नुहुन्छ, अरुण खोला निस्किँदो रहेछ। हाइड्रो पावरले यो चाहिँ ड्यामको लागि बनाएको। तपाईँहरूले लगभग हेरिसक्नु फ्याक्सिन्दा दो भने चाहिँ यस्तो हुँदो रहेछ। यहाँ चाहिँ क्रसर छ, भित्र चाहिँ एउटा क्रसर चलिरहेको रहेछ। त्यो पर एउटा झर्ना रहेछ, क्या मजाको झर्ना। बाइकको हालत चाहिँ यस्तो भइरहेछ यहाँ, धुलोले हिलोले बिचरा, हाम्रो क्यामेरा नि बिचरा उयो भइरहेछ। बाइकको हालत यस्तो भइरहेछ यहाँ, हेर्नु तपाईँ सक्नुहुनेछ। के खोला आउँदैछ माथिबाट।
भ्याक्सिन त मुनि छ, यता वारी चाहिँ के अरे के भन्ने ठाउँ हो यो, मकालु कति नम्बर मलाई थाहा छैन, तर गढी भन्ने ठाउँ आइसकेको छ। गढीबाट पारी चाहिँ यो खालको देखिँदो रहेछ, तपाईँहरू हेर्नु सक्नुहुनेछ। दामी भ्यू देखिँदो रहेछ कि यहाँबाट चाहिँ। यो चाहिँ अरुण थर्डको चाहिँ उयो रहेछ, क्याम्प रहेछ। यहाँबाट पारी चाहिँ यो खालको देखिँदो रहेछ। सो अब चाहिँ लगभग साँझ पनि पर्नु ऊ भइसक्यो, साँझ पनि परिसकेको छ। मेरो गोप्रोको क्यामेराको चाहिँ ब्याट्री सकिसकेको छ, त्यही भएर म फोनबाट गर्दैछु। क्या दामी बस्ने ठाउँ रहेछ कि त्यो, हेर्नु त। अहिले चाहिँ हामी नुम बजार आइसकेको छ। नुम बजार कटेपछि हामी चाहिँ यो पारी जानुपर्ने हुन्छ। यो पारीको ठाउँ चाहिँ उयो हो, गढी भन्ने ठाउँ। गढीको त्यो कति नम्बरबाट हो मलाई थाहा भएन। सो अब हामी चाहिँ गाडी पर्खिनु पर्ने हुन्छ। गाडी पर्खिनुको लागि चाहिँ उनीहरू पछाडिबाट आउँदैछ। अन्त जाडो चाहिँ भएन, रोशन भाइ बिचरा त्यहाँ जाडोले कस्तो भइरहेछ, के भइरहेछ जाडोले? कस्तो लागिरहेछ भाइ? लोकल रक्सी कस्तो कतिको याद आइरहेछ? अँ, ब्रान्डेड खानुको लागि त पैसा हुनु पऱ्यो नि, लोकल त भन्यो केटाहरूलाई। तिन पानी होइन, लोकल रक्सी हो। अहिले चाहिँ ठ्याक्कै म भ्याक्सिन त मुनि छ, यता वारी चाहिँ के अरे के भन्ने ठाउँ हो यो, मकालु कति नम्बर मलाई थाहा छैन, तर गढी भन्ने ठाउँ आइसकेको छ। गढीबाट पारी चाहिँ यो खालको देखिँदो रहेछ, तपाईँहरू हेर्नु सक्नुहुनेछ। दामी भ्यू देखिँदो रहेछ कि यहाँबाट चाहिँ। यो चाहिँ अरुण थर्डको चाहिँ उयो रहेछ, क्याम्प रहेछ। यहाँबाट पारी चाहिँ यो खालको देखिँदो रहेछ। सो अब चाहिँ लगभग साँझ पनि पर्नु ऊ भइसक्यो, साँझ पनि परिसकेको छ। मेरो गोप्रोको क्यामेराको चाहिँ ब्याट्री सकिसकेको छ, त्यही भएर म फोनबाट गर्दैछु। क्या दामी बस्ने ठाउँ रहेछ कि त्यो, हेर्नु त। हामी चाहिँ गेम हुने स्थान आइसकेको छ। यो चाहिँ हाम्रो गढीको, यो चाहिँ तल्लो एउटा कोठरी छ, एउटा माथिल्लो कोठरी छ। यो चाहिँ माथिल्लो चाहिँ महिलाको कोठरी छ पक्कै। केटाहरू चाहिँ माथि बसिरहेको छ।
भन्दै हुन्थ्यो अनि म त एकैचोटि हो कि भनेर।
धन्यवाद दाजु सेवा गरिदिनु भएकोमा।
मैले त आज यहीँ हाम्रै टिमबाट खेल्नु भनेको त्यो फेरि बसन्त सर। होइन, आउँछ नि। अब धेरमा यस्तो दाम थप्नु अलिकति यसो उगाउँदा पनि सम्म आउँछ।